रवि हाम्रो देश, रवि नआई फेरिन्न भेष भन्ने छ नि, फेरिँदै फेरिन्न त अब यो बुढाहरूलाई त लाउनु परिहाल्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध साधिएको भन्दै पुरै परिवारै छोराछोरी बहिनीसहित परिवारै आउनुभएको छ।
रवि एकदम निर्दोष छ, रवि बाहिर निस्किनुपर्छ, देशको अभिभावक रवि हो, देश बन्नुपर्छ। अब मैले चाहिँ हिरो नै मान्छु उसलाई, म मात्रै होइन हरेक जनसमुदायहरूले नै मानिराख्नु भएको छ।
मनदेखि रवि सरलाई मान्छु म है।
उहाँलाई यसरी फसाउने चाहिँ एउटा जाल हो कि, किनभने अब देश विकास हुन लाग्यो नि त, देश विकास भएपछि नेताहरूले अब आफ्नो भाँडो गरेर खान पाउँदैनन् नि त।
यो अब भ्रष्टाचारीहरूले चाहिँ फसायो। अब रवि लामिछाने जब आउनुभयो नि, अनि त्यसपछि अब यो आयो, अब हामीले गरेर खान सक्दैनौँ, अब हामी फस्छौँ भनेर चाहिँ भ्रष्टाचारीहरूले नै फसाएका हुन्।
मेरो परिवार मात्रै होइन, मेरो चाहिँ गाउँपालिकामा भएका बुढा पाका बा आमा अनि त्यसपछि न्यू जेनेरेसनका दाजुभाइहरू सबै एकदम कम्प्लिटली छ हाम्रो यो रास्वपामा।
देश विकास गर्न पाए हुन्थ्यो, आफ्नै देशमा केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ नि त। त्यही नै हो, सबै युवामा चाहिँ रवि सर जस्तो हुनुपर्छ भन्ने भावना।
निस्किनुपर्छ। यो लडाइँ जनताको लडाइँ हो, रवि लामिछाने एक्लैको लडाइँ होइन।
दुखी जनताहरूको दाहिने हातै बन्नु भएको थियो होइन, दुःख बिसाउने चौतारी बन्नु भएको थियो। अन्याय भयो, अहिले अन्यायमा पर्नु भएको छ।
त्यस्तो आरोप भन्ने कुरा हामी आफ्नो मन अन्तर्मनबाट नै हामी अब जानुपर्छ त्यहाँ, जसरी नै जानैपर्छ भनेर बच्चाहरूले कहिले आउनुहुन्छ तपाईँ, हामी त्यहाँ जानु पऱ्यो, ढिला भइसक्यो भनिराखेको छ भने अनि अरूले पहल गरेर पठाएको भन्ने यस्तो यस्तो पछाडि कुरा काट्नेहरूको त लाइनै हुन्छ, त्यसमा लागेर त कामै छैन। एकोहोरो रवि लामिछाने, एकोहोरो स्वतन्त्र पार्टी, एकोहोरो यस्तो यस्तो भनेर नै फसाइरहेछ। प्रतिशोध त 100% नै छ नि। हाम्रो रवि हाम्रो देश, रवि नआई फेरिन्न देश है, त्यही नै हो। अब यो एकदमै एकदमै कम्प्लिटली यही हो होइन, हुनुपर्ने नै। अब विभिन्न कारणले चाहिँ फसाइराखेको छ, फसिनुपर्ने कारण त होइन, अब फसाइराखेका छन्। चोर नै होस् भनेर नै आइसक्यो सम्बन्धित मान्छेलाई, त्यो मान्छे खुल्लम खुल्ला हिँडिराखेको छ जसरी पनि होइन। अब दोषीलाई कारबाही छैन, निर्दोषलाई लगेर फसाइराखेको छ।
सर नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
महेश बुढाथोकी।
हजुर, परिवारै आउनु भएको छ?
हामी अलि अगाडि नै आउने पनि थियो, अनि बहिनीहरूलाई, मेरो छोरी, भान्जी, मेरो भतिजो, अनि उहाँहरूलाई चाहिँ अलि अगाडि जाउँ न त भन्दाखेरि अब म नआइकन नजाने भन्ने कुरा भएको कारणले गर्दाखेरिमा म अलिक बाहिर थिएँ, यता काँकडभिट्टातिर थिएँ, अनि कामको सिलसिलामै थिएँ, अनि आइपुगेँ, अनि त्यसपछि तुरुन्तै अनि आएको यहाँ।
यहाँको सम्पूर्ण परिवारको धारणा नै प्रतिरोधै साधिएको हो भन्ने छ।
मेरो परिवार मात्रै होइन, मेरो चाहिँ गाउँपालिका, मेरो फुलखर्क गङ्गा जमुना गाउँपालिका हो। गाउँपालिकामा भएका बुढा पाका बा आमा अनि त्यसपछि न्यू जेनेरेसनका दाजुभाइहरू सबै एकदम कम्प्लिटली छ हाम्रो यो रास्वपामा।
बहिनी नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
एलिसा सुवेदी।
कतिमा पढ्नुहुन्छ?
मैले +2 क्लियर गरेर बसेको।
+2 क्लियर हुनुभयो। राजनीतिक चेत जस्तो अब युवाहरूमा अहिले जसरी युवाहरूको लहर बढिरहेछ, राजनीतिमा युवा आउनुपर्छ भन्ने जुन हुइम चलिरहेछ, अब तपाईँ पनि युवा नै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ? जसरी रवि लामिछानेप्रति प्रतिशोध साधियो भन्ने कुरा छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यो चाहिँ अब भनौँ न, रवि सर एउटा जर्नलिस्ट भइसकेपछि होइन, देशलाई फेर्नुपर्छ, युवाहरूले आफ्नै देशमा केही गरौँ भन्ने भावना जागरुक गर्नुपर्छ भन्नुहुन्थ्यो नि त। उहाँलाई यसरी फसाउने चाहिँ एउटा जाल हो कि, किनभने अब देश विकास हुन लाग्यो नि त, देश विकास भएपछि नेताहरूले अब आफ्नो भाँडो गरेर खान पाउँदैनन् नि त, त्यही भएर त्यस्तै लाग्छ।
होइन होला नि त, अरू नेताहरूले पनि गरिरहेछन्, काङ्ग्रेस, एमाले, माओवादी उहिलेदेखि सङ्घर्ष गरेका छन्, 46 सालदेखिको उहाँहरूको सङ्घर्ष आफ्नो छुट्टै छ भन्छन् नि फेरि।
त्यो त उहाँहरूको सङ्घर्ष छुट्टै छैन, तर पनि देश विकास हो केही रूपमा, पहिलाभन्दा अहिले केही रूपमा विकास हो, तर पनि रवि सर आइसकेपछि त धेरै धेरै विकास भइसकेको छ नि त। देशमा फसेका युवाहरू अब अहिले चाहिँ कस्तो छ भने सबै युवाहरूलाई चाहिँ रवि सर जस्तो बन्न पाए हुन्थ्यो, देश विकास गर्न पाए हुन्थ्यो, आफ्नै देशमा केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ नि त। त्यही नै हो, सबै युवामा चाहिँ रवि सर जस्तो हुनुपर्छ भन्ने भावना चाहिँ
हिरासतमा रहेका रवि लामिछानेलाई केही सुझाव दिन चाहनुहुन्छ यहाँबाट?
केही अब आश राख्नु होइन, तपाईँले गलत गर्नुभएको छैन, एक दिन पक्कै जित हुनेछ, त्यही हो।
हस्, धन्यवाद। बहिनी, शुभ नाम हजुरको?
नमस्ते, मेनुका बुढाथोकी।
कतिमा पढ्नुहुन्छ?
म +2 क्लियर।
हजुरले पनि +2 क्लियर गर्नुभयो। तपाईँ यो राजनीतिक प्रतिशोध साधिएको भनेर नै हस्ताक्षर गर्न आउनुभयो स्वस्फूर्त?
हजुर।
के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई यहीँबाट तपाईँको एउटा कुनै सन्देश दिनु पऱ्यो भने?
रवि लामिछाने सर चाहिँ निर्दोष हुनुहुन्छ, नडराउनु नआत्तिनु, जनता तपाईँको साथमा छन्।
कसले फसायो उहाँलाई भन्नु त? सबैले फसायो, रवि लामिछानेप्रति प्रतिशोध साधियो भनेर भएको छ सबैजनाले, कसले चाहिँ फसायो होला त?
यो अब भ्रष्टाचारीहरूले चाहिँ फसायो। अब रवि लामिछाने जब आउनुभयो नि, अनि त्यसपछि अब यो आयो, अब हामीले गरेर खान सक्दैनौँ, अब हामी फस्छौँ भनेर चाहिँ भ्रष्टाचारीहरूले नै फसाएका हुन्।
भनेपछि रवि लामिछानेसँग डराएर प्रतिशोध साध्या हो?
हजुर, डराएर नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
रासपाको समर्थक नै छन् पुरै।
जसरी अहिले सरकार पक्षले भनौँ अथवा रवि लामिछानेप्रति प्रतिशोध भएको छ भनेर विभिन्न ठाउँमा हस्ताक्षर अभियान भइरहेको छ, यसरी ठुल्ठुला पार्टीदेखि ठुल्ठुला कलाकारहरू, ठुला ठुला नेताहरू आएर हस्ताक्षर गरिरहनु भएको छ, तपाईँलाई के लाग्छ, साँच्चीकै प्रतिशोधै साधिएको हो त?
प्रतिशोध, एकदम प्रतिशोध हो। अनि जुन अब मभन्दा ठुला ठुला कलाकार मैले देखेको छु, टेलिभिजनबाट हेरिराखेको छु, ठुला ठुला कलाकारदेखि लिएर देशको चाहिँ अलिकति राजनीतिक क्षेत्रकै जस्तै बाबुराम भट्टराई सर पनि आउनुभयो यहाँ, अनि उहाँहरूले नै अब विपक्षी पार्टीलाई सहमत गरेर रवि लामिछानेलाई प्रतिशोध साधिएको छ भनेर उहाँहरू आफै आइराख्नु भएको छ भने अनि हामीले त सरासर देखेकै छौँ। जस्तै अब संसदीय भवनमा नि हामीले त्यहाँभित्र छिर्न नपाइने बाहिरबाट हामी न्युजहरू त हेरिराखेका छौँ। जो मान्छेले खाएको बिख खाएको छ त्यो मान्छेलाई चाहिँ उपचार गर्नुपर्छ भनिरहँदा, जो मान्छे सम्बन्धित मान्छे संसदीय भवनमा उभिरहँदा होइन उनीहरूलाई चाहिँ मतलबै छैन भने अब एकहोरो रवि लामिछाने, एकहोरो स्वतन्त्र पार्टी, एकहोरो यस्तो यस्तो भनेर नै फसाइरहेछ। प्रतिशोध त 100% नै छ नि।
यो त अदालतले निर्णय गर्ने कुरा हो नि। जसरी
मलाई त लाग्छ कहाँ कहाँ जता त्यो यो त अलिकति मलाई जहाँसम्म लाग्छ अदालत पनि अलिकति लचक भएको हो कि जस्तो लाग्छ, जस्तो निकटतम पार्टीप्रति, जस्तै अब अहिले जुन संसदीय भवनमा भएका टाउकेहरूकैपट्टि नै अलिकति केही न केही भएको हो कि जस्तो लाग्छ। प्रतिशोध चाहिँ पुरै संसदीय भवनबाट मात्र नभए अदालतबाट पनि केही न केही रणनीति छ जस्तो लाग्छ मलाई।
तपाईँले सहयोग पनि गर्नुभयो है पार्टीलाई यो अभियान अन्तर्गत,
होइन, म यो प्रत्यक्ष रूपमा अहिले त प्रत्यक्ष हो, अप्रत्यक्ष रूपमा नि मैले सहयोग त गरि नै राखेको छु। तर त्यो सहयोग भन्नुभन्दा पनि सबभन्दा मेन चाहिँ मैले कहाँ के लाग्छ भने रवि एकदम निर्दोष छ, रवि बाहिर निस्किनुपर्छ, देशको अभिभावक रवि हो, देश बन्नुपर्छ। देश बन्नलाई लाखौँ व्यक्तिहरू चाहिँ विदेशमा फोहोरमा बसिराख्नु परेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेपाल ल्याउने उद्धार गर्ने काम जो व्यक्तिबाट भएको थियो त्यही व्यक्तिलाई नै लगेर जेलमा राखियो। अब his name is रवि होइन, अब मैले चाहिँ हिरो नै मान्छु उसलाई, म मात्रै होइन हरेक जनसमुदायहरूले नै मानिराख्नु भएको छ, निस्किनुपर्छ। यो लडाइँ जनताको लडाइँ हो, रवि लामिछाने एक्लैको लडाइँ होइन। ल रवि लामिछानेलाई सपोर्ट हुनैपर्छ।
परिवारसँगै आउनु भएको रहेछ, साना साना भाइ बहिनीहरू पनि देखेँ। केही समय अगाडि पनि आरोपहरू प्रत्यारोपहरू लगाइरहेछन् पार्टीमा, बच्चाहरूलाई युज गर्यो होइन हस्ताक्षर अभियानमा, तपाईँले पनि त्यो आरोप लाग्न सक्छ नि फेरि?
होइन, त्यस्तो आरोप भन्ने कुरा हामी आफ्नो मन अन्तर्मनबाट नै हामी अब जानुपर्छ त्यहाँ, जसरी नि जानैपर्छ भनेर बच्चाहरूले कहिले आउनुहुन्छ तपाईँ, हामी त्यहाँ जानु पऱ्यो, ढिला भइसक्यो भनिराखेको छ भने अनि अरूले पहल गरेर पठाएको भन्ने यस्तो यस्तो पछाडि कुरा काट्नेहरूको त लाइनै हुन्छ, त्यसमा लागेर त कामै छैन। तर हृदय मनदेखि नै touch my heart Rabi Lamichhane.
25औँ लाखले हस्ताक्षर अभियानमा सहभागी भइसके, यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, रवि सर अन्यायमै पर्नुभएको भन्ने लाग्छ। हामीले सरासर हेर्दा देख्दा नै समाचारहरू सुन्ने बेलामा पनि होइन, अब देशको लागि जनताको लागि कति खट्नु भएको थियो, देशदेखि विदेशसम्म, अब विदेशमा फसेको दिदीबहिनीहरूलाई उद्धार गर्नुभएको थियो, यहीँ नेपालमै पनि फसेको दिदीबहिनीहरूलाई उद्धार गर्नुभएको थियो, दुखी जनताहरूको दाहिने हातै बन्नुभएको थियो होइन, दुःख बिसाउने चौतारी बन्नुभएको थियो। अन्याय भयो, अहिले अन्यायमा पर्नु भएको छ। ढिलै भए पनि अब उहाँ आउनुहुन्छ, आशा छ, न्याय मिलोस्।
न्याय मिलोस्। भाइ नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो शुभ नाम सुशान्त काफ्ले।
कति वर्षको हुनुभयो, कति क्लासमा पढ्नुहुन्छ?
म 17 वर्षको, अहिले 10मा छु।
हस्ताक्षर अभियानमा आउनुभएको तपाईँ आफ्नै इच्छाले?
हजुर, आफ्नो इच्छाले।
किन नि?
मनदेखि रवि सरलाई मान्छु म है। रवि सरले जस्तै यो चुनावमा उठ्नुभन्दा पहिले पनि जर्नलिस्टबाट नि देशलाई धेरै सहयोग गर्नुभएको थियो। म सानैबाट रवि सरको भिडियोहरू हेर्थेँ, त्यसैले म चाहिँ मनपर्छ,
एकदम मनपर्छ तपाईँलाई? हो। ठुलो भइसकेपछि तपाईँ पनि रवि जस्तै बन्ने मन छ कि के छ?
रवि सर जस्तै बन्नु मन छ।
पक्का हो? हस्।